तपाई सबै श्रोताहरूलाई स्वागत गर्दै आज फेरि टेलिश्रृङ्खला कान्छीको रिभ्यू लिएर तपाई समक्ष पेश भएका छौँ। आजको छोटो रिभ्यूमा पुरै भिडियोको हेरी साथ दिनुहोला। यही आशाको साथ यता कान्छी बेहोस भइरहेको हुन्छ र प्रियाले मक्ख धेरै भएर हाँसिरहेको हुन्छ र जुनेलले भन्छन्, तिमी यसरी नहाँस, गाउँलेहरूले हेऱ्यो भने के भन्ला र के भयो र, म यताउति हेरेर आउँछु, कुनै गाउँलेले त हेरेको छैन। र हेर्न जान्छन् र उता हेर्छन् कि सागर र कान्छो आइरहेका हुन्छन् र प्रियालाई भन्छन्, ल तिमी यहाँबाट गइहाल, यहाँको व्यवस्था सबै म मिलाइहाल्छु भनेर भन्छन्। र त्यतिखेर सागर आउँछन्। प्रियाले जुनेले कान्छीलाई आफ्नो कोखमा टाउको राखेका हुन्छन् र सागर कुद्दै आउँछन्, के भयो मेरो कान्छीलाई? जुनेले भन्छन्, होइन अलिकति दुःखले हो, टेन्सनले गर्दा होला, हिजोदेखि खाना पनि केही खाएको छैन भनेर बेहोस भएको होला, कमजोरीको व्यवस्थाले हुनसक्छ भनेर भन्छन्। र त्यतिखेर सागरले उठाएर खाटमा बसाउँछन् र त्यतिखेरै भन्छन्, म यहाँ उहाँको लागि पानी र जल लिएर आउँछु भनेर भन्छन्। र त्यतिखेरै लिएर आउँछन् र उता कान्छीले सागरसँग राम्रोसँग कुरा गरिरहेका हुँदैनन् र यता यिनीहरूको मनमुटाउ हेरेर कान्छीले अर्को छान बिछाइरहेको हुन्छन्। सागरले भनेको, किन छान बिछाएको नि? कान्छीले भन्यो, होइन म तपाईँसँग सोध्दिनँ भनेर भन्छन्। र भन्दैमा सागरले भन्छ, किन यस्तो मसँग रिसाएर बसेको भनेर भन्छन्। सागरले धेरै कोसिस गर्छ तर कान्छीले सोचिरहेको हुन्छ, कान्छी यहाँबाट गयो भने अनि मात्र कुरा भन्छु। तर सागरले जो कोसिस गर्दा गर्दै कान्छीले भन्छन्, ए तपाईँले मसँग माया गरेर मसँग विवाह दर्ता नगराउने, तपाईँले पहिला पनि बिहा दर्ता प्रियासँग गराउनु भएको रहेछ भनेर भन्छन्। र त्यतिखेरमै सागरले यो कुरा सुन्छन्, हो म माया गरेको हुँ, तर उसले केही जवाब नदिकन अहिलेसम्म म असलै बनेको थिएँ, अब चाहिँ नराम्रो बनाएर नै देखाउँछु भनेर भन्छन्। र त्यतिखेर नै कान्छी पनि सुतेका हुन्छन् र बिहान हुन्छन्। र।